नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 94 जना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 937 जना मात्र। मदन भण्डारी राजमार्गमा दुर्घटना न्यूनीकरण गर्न सेफ्टी वाल निर्माण आगामी चैत मसान्तसम्म सम्पन्न हुने। पाल्पामा कोरोना खोप लगाएका डाक्टरलाई नै पोजिटिभ देखियो। कोरोना खोप लगाएकाले कोरोना सर्दैन भन्ने भ्रम त्याग्न उहाँको आग्रह। र दाङमा लाल पूर्जा पाउने लालचमा 248 सालका रुख काटियो। दोषी पत्ता लगाई कानुनी कारवाही गर्ने दावी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 94 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 36 रहेको छ भने पुरुषको संख्या 58 रहेको छ।
पछिल्लो 24 घण्टामा 3692 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 94 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,73,760 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 71 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 71 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,70,139 जना पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 937 जना छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 63 छ। पछिल्लो 24 घण्टामा देशभर 3692 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 21,50,225 जनाको PCR परीक्षण गरिएको छ।
गुल्मीमा दुर्घटना न्यूनीकरण गर्न सडक सेफ्टी वाल निर्माण थालिएको छ। जिल्लामा रहेको मदन भण्डारी राजमार्गमा कालोपत्रे सम्पन्न भएको सडकमा दुर्घटना जोखिम स्थानमा सडक सेफ्टी वाल निर्माण गर्न थालिएको हो। यसले सडकमा बढ्दो सवारी दुर्घटनामा न्यूनीकरण गर्ने मुख्य उद्देश्य रहेको छ। हेरौँ एक रिपोर्ट।
तमघासदेखि सिमलटारीसम्मको 28 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको सडकमा दुर्घटना हुने जोखिम स्थान र घुम्तीहरूमा सेफ्टी वाल निर्माण गर्न थालिएको छ। कालोपत्रे सडक भइसकेपछि सवारी साधनको गति तीव्र हुने र दुर्घटना पनि बढ्ने भएपछि सडक छेउमा सेफ्टी वाल निर्माण गर्न थालिएको हो। अहिले तमघासदेखि सिमलटारीसम्मको मदन भण्डारी राजमार्गको विभिन्न दुर्घटना हुने जोखिम घुम्ती तथा भिरहरूमा सडक छेउमा सिमेन्टेड र ढुङ्गाबाट सेफ्टी वाल निर्माण कार्य भइरहेको छ। राजमार्गको सडक छेउमा अहिले 600वटा सिमेन्टेड सेफ्टी वाल र 300वटा तार जाली ढुङ्गाबाट निर्माण गरिएको सेफ्टी वाल निर्माण गर्न लागि मदन भण्डारी राजमार्ग आयोजना कार्यालय गुल्मीले जनाएको छ। त्यसबाहेक अन्य दुर्घटना रोक्ने सङ्केतहरू पनि निर्माण गरिने मदन भण्डारी राजमार्ग आयोजना कार्यालय तमघासका निमित्त आयोजना प्रमुख शशाङ्क मिश्रले बताउनुभयो। कालोपत्रे सडकमा दुर्घटना रोक्न ट्राफिक सङ्केतहरू पहेँलो plastic paint, signboard, zebra crossing, delineate, cat eye जस्ता सङ्केतहरू निर्माण गरिने आयोजना प्रमुख मिश्रले बताउनुभयो।
ट्राफिक सेफ्टीको कामहरू भइरहेको छ, जसमध्येबाट डेलिनेटर पोस्ट, ट्राफिक साइन र के भन्छ त्यो सेफ्टी ब्लकहरू हामीले चाहिँ निर्माण गरिरहेको छौँ। अहिले हाम्रो साइटमा काम भइसकेको अनुसार सेफ्टी ब्लकहरू निर्माण भइसक्यो भने क्याट साइहरूदेखि लिएर ट्राफिक साइनहरू अहिले चाहिँ काम गर्न बाँकी छ।
कालोपत्रे सडकमा सवारी साधनको गति बढ्ने भएकाले दुर्घटना न्यूनीकरणका लागि निर्माण गरिने सडक सेफ्टी वाल र ट्राफिक सङ्केतले कम गर्ने उद्देश्य रहेको सडक आयोजनाले लिएको छ। आगामी चैत मसान्तसम्म सम्पन्न गर्ने गरी जयमा स्वर्गदरी निर्माण कम्पनीले निर्माण कार्य गरिरहेको छ, जसका लागि 1,12,30,000 लागत रकम रहेको छ। अनिल खत्री, गुल्मी।
अबको चरणमा सुरु हुने कोभिड-19 विरुद्धको खोप अभियानलाई प्रभावकारी बनाउनका लागि खोप कार्यकर्ताहरूलाई अभिमुखीकरण तालिम दिएको छ।
जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले बाणगंगा 4 ठाकुरपुरामा रहेको पिस हिमालयन रिसोर्टमा कार्यक्रमको आयोजना गरेको थियो। खोप दिने क्रममा स्वयंसेवकहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्र खोप दिनुपर्ने भन्दा खोप लगाउनु पूर्व केही औषधि प्रयोग गरे नगरेको सँगै कुनै रोग लागे नलागेको पहिचान गरी खोप दिन खोप कार्यकर्ताहरूलाई सुझाव दिएको छ। अबको क्रममा सुरु हुने कोभिड-19 विरुद्धको खोप 55 देखि माथिका नागरिक, यातायात व्यवसायमा संलग्न सवारी चालक, सहचालक, विश्वविद्यालय, महाविद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई लगाइने कपिलवस्तु जिल्लाका कोभिड फोकल पर्सन उमेश घिमिरेले बताउनुभयो। यस्तै कार्यक्रममा WHOका कन्सल्टेन्ट अच्युत लामेछानेले यही फागुन 23 गतेबाट सुरु हुने खोप अभियानमा एक खोप टोलीमा कम्तीमा पनि 2 देखि 3 जनासम्म स्वास्थ्य स्वयंसेवक छनौट गरिने जानकारी दिनुभयो। कोभिड-19 विरुद्धको खोप गर्भवती महिला, 18 वर्ष मुनिका बालबालिका, दीर्घ रोगी, लामो समयसम्म औषधि सेवन गर्दै आएका व्यक्तिहरूलाई नदिने र रोगी व्यक्तिहरूले खोप लगाउनुभन्दा पहिले कस्तो खालको रोग हो भनेर खोप लिन इच्छुक हुन्छन् वा हुँदैनन् भनेर स्वास्थ्यकर्मीहरूसँग ठिक परामर्श लिएर मात्र खोप लिनुपर्नेमा जोड दिएको छ।
जिल्ला प्रहरी कार्यालय दाङले बाघको छाला ओसार पोसारमा संलग्न दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
बुधबार पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले बाघको छाला ओसार पोसार गरी बिक्री भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 गोठी खोलाबाट दुईजनालाई पक्राउ गरेको जानकारी दिनुभयो। पक्राउ पर्नेमा सल्यान बागचोर नगरपालिका वडा नम्बर 9 का 29 वर्षका सन्दीप डाँगी र सोही पालिका वडा नम्बर 15 का 37 वर्षका इन्द्रबहादुर थापा विक रहेका छन्। उनीहरूको साथबाट प्रहरीले बाघको टाउकोदेखि पुच्छरसम्मको 4 फिट 5 इन्चको छाला बरामद गरेको छ। यस्तै दुवैजना सवार रा 4 प 8847 नम्बरको मोटरसाइकल र 3 थान मोबाइल पनि बरामद गरी प्रहरी प्रेक्षक चन्दले सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार उक्त छालाको 10 लाखमा कारोबार भइरहेको बताइएको छ। पक्राउ परेका दुवैजनामाथि वन्यजन्तु मारेर ओसार पोसारमा संलग्न भएको अभियोगमा मुद्दा दायर गरी थप अनुसन्धानको लागि जिल्ला वन कार्यालय पठाइएको प्रहरी प्रेक्षक चन्दले बताउनुभयो। यस्तै जिल्ला प्रहरी कार्यालय दाङले मोटरसाइकल चोरीको अभियोगमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढवा गाउँपालिका वडा नम्बर 6 का 19 वर्षका ओसिन खान र सोही ठाउँका 18 वर्षका वरुण कुमार रहेको प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। घटनामा संलग्न भएकाहरूमाथि थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
सन्दीप डाङ्गी र ऐजन शारदा नगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 37 को इन्द्रबहादुर थापा विकलाई प्रहरी चेकिङ टोलीले रोकी सोधपुछ गरी खानतलासी गर्दा सन्दीप डाङ्गीले पावर लेखेको कालो झोलामा लुकाई छिपाई राखेको पुच्छरको भागदेखि टाउकोसम्मको लम्बाइ 4 फिट 5 इन्च रहेको, घाँटीको चौडाइ 1 फिट, अगाडिको दुवै खुट्टा फट्याएर नाप गर्दा 4 फिट 2 इन्च लम्बाइ, पछाडिको खुट्टाले फट्याएर नाप्दा 3 फिट 3 इन्च लम्बाइ, पेटको भागको चौडाइ 1 फिट 11 इन्च रहेको प्रतिबन्धित बाघको जस्तो देखिने छाला थान 1। निजहरू इन्द्रबहादुर थापा विक र सन्दीप भण्डारीलाई पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला वन कार्यालय पठाउने तयारी भइरहेको। पक्राउ परेको व्यक्तिहरूको नाम, थर र ठेगाना: जिल्ला सल्यान बागचोर नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 29 को सन्दीप डाङ्गी, जिल्ला सल्यान शारदा नगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 37 को इन्द्रबहादुर थापा विक।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, Fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पाल्पामा कोरोना खोप लगाएका डाक्टरलाई नै कोरोना पोजिटिभ देखिएको छ।
कोरोना खोप लगाएपछि उच्च सावधानी अपनाउँदा अपनाउँदै पनि युनाइटेड मिसन अस्पतालमा कार्यरत एकजना डाक्टरमा कोरोना पोजिटिभ भएको पाइएको छ। संक्रमित भेटिएका डाक्टरले माघ 16 गते कोरोना खोप लगाउनु भएको थियो। उहाँले माघको 26 गते 10 दिनपछि PCR परीक्षण गराउनुभयो। परीक्षणमा रिपोर्ट पोजिटिभ आयो। उहाँ तोकिएको समयअनुसार क्वारेन्टिनमा समेत बस्नुभयो। हाल उहाँको रिपोर्ट नेगेटिभ आएको छ। अहिले केही मानिसहरूले कोरोना खोप लगाइयो भनेर मास्क समेत नलगाई हिँडेको पाइएको छ, तर त्यस्तो गर्नु आफैलाई असुरक्षित गराउनु भएको विज्ञको भनाइ छ। मिसन अस्पतालका गणेश प्रसाद घिमिरेका अनुसार उच्च सावधानी अपनाउँदा समेत कोरोना लागेकाले सजग रहन सबैमा अनुरोध गर्नुभयो। मिसन अस्पतालले यस घटनाबाट हामी कोरोनाको खोप लगाउँदैमा पूर्ण सुरक्षित भइहाल्छौँ भन्ने भ्रमलाई हटाएको जनाएको छ। जिल्ला अस्पताल पाल्पाकी नर्सिङ निरीक्षक करिश्मा सिंहले खोप लगाउँदैमा पूर्ण सुरक्षित छु भनेर मानिसहरू मास्क समेत नलगाई हिँड्ने प्रवृत्ति गलत भएको बताउनु भएको छ। दुवै डोज लगाए पनि कोरोना सर्ने जोखिम हुने उहाँको भनाइ छ। कोरोनाको प्रभाव कम भयो भनेर मास्क लगाउन छाड्ने र विगतमा जस्तै सावधानीहरू अपनाउन छाड्ने हो भने कोरोना फैलिने डर बढी हुने उहाँले बताउनुभयो।
दाङमा लालपूर्जा पाउने आशामा एउटा राष्ट्रिय वनमा स्थानीय व्यक्तिहरूले सयौंको संख्यामा सालका रुखहरू काटेका छन्।
तुलसीपुर उपमहानगरपालिका 8 कटकुइया स्थित गुइये डाँडामा सयौं सालका रुखहरू काटेको स्थानीयले बताएका छन्। सालका रुखहरूले भरिएको डाँडा गाउँलेले फागुन 4 गतेको आसपासमा मिलेर रुख काटेपछि हाल उजाड बनेको छ। साना ठूला सबै रुखहरू काटेर त्यो ठाउँमा आफूहरूले भोगचलन गर्दै आएको देखाउन उनीहरू ती सालका रुखहरू काटेको स्थानीयले बताउँछन्। डाँडाको सिधै प्रति जग्गा भएका व्यक्तिहरूले सालका रुखहरू काटेर सखा पारेका छन्। उनीहरूले आफूले भोगचलन गरेको देखाउन र सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासको लागि फारम भरेर जग्गाको पूर्जा बनाउनको लागि ती रुखहरू काटेको हुन सक्ने स्थानीयको भनाइ छ। तर ती रुखहरू कसले काटेको हो त्यसबारेमा भने स्थानीयहरू बोल्न चाहँदैनन्। ती रुख भएको ठाउँमा व्यक्तिहरू जग्गा नभएको र आफू उपचारको लागि बाहिर गएका बेला रुखहरू कसले काटेको हो थाहा नभएको र रुख काटेको देखेपछि तुलसीपुर सब डिभिजन कार्यालयलाई जानकारी गराएको नजिकै रहेको महालक्ष्मी सामुदायिक वनका अध्यक्ष ताराप्रसाद देवकोटाले बताउनुभयो।
अब यो त्यसरी भन्ने हो भने त्यस्तो हो सर। अब व्यक्तिगत अब कि आफ्नो नाफी जग्गा भए व्यक्ति भन्ने हो भने त त्यस्तो छैन सर। दिनमै भएर रहेछ। म बिरामी भएर औषधि गर्न गएको थिएँ। म त अस्ति आउन दिने त मैले जानकारी गराउँ सरहरूलाई थाहा छैन, थाहा भएन। म बिरामी भएर कोहलपुर गएको थिएँ औषधि गर्न। अनि साँझ आएँ, अनि बिहान हेर्दा त यस्तो देखेको थिएँ। मैले फोन गरेको यस्तो छ है सर, के हो यो भन्ने चाहिँ भयो, थाहा भएन। एक्कासी अब 2 दिनमै यस्तो भएर रहेछ।
राष्ट्रिय वन अन्तर्गत रहेको उक्त डाँडामा रहेका 248 सालका बलाबलीहरू काटेको तुलसीपुर सब डिभिजन कार्यालयका सहायक वन अधिकृत विनोद शाहले बताउनुभयो। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेका व्यक्तिहरूलाई पूर्जा वितरण गर्न सरकारले लगत सङ्कलन गरिरहँदा वन मासेर जग्गा प्राप्त गर्ने लालचका कारण उक्त रुखहरू काटेको हुन सक्ने उहाँको भनाइ छ। साथै अहिले आफूले अनुसन्धान गरिरहेको र दोषी पत्ता लगाई कानुनी कारबाही गरिने उहाँले बताउनुहुन्छ।
पेमाइस गरिसकेका छौँ। बल्लाबलीदेखि लिएर सानसानो बल्लाबलीहरू साइजका बढी छन्। जम्मा चाहिँ 248वटा काटिएको छ। त्यो त्यहाँका चाहिँ भूमिहीन किसानहरूले सायद जग्गा नापी भइहाल्छ कि भन्ने उद्देश्यले चाहिँ त्यो गरेको हो। त्यो एक दुई दिनमै अब चाहिँ एकै दिनमा चाहिँ त्यो भएको जस्तो चाहिँ बुझिन्छ। अब हामी छानबिन गरिरहेछौँ। मान्छे त्यहाँका स्थानीय मान्छेहरू खोल्न चाहेका छैनन्, तर चाहिँ त्यहीँका व्यक्तिहरू छन्। हामी चाहिँ अब छानबिन क्रममा छौँ। काठ चाहिँ जम्मै हामी जफत गरेका छौँ। त्यो पनि त्योबाट केही काठहरू हराए कि अथवा त्यहीँ छन् कि हामी चाहिँ खोजबिन चाहिँ जारी छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 94 जना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 937 जना मात्र।
मदन भण्डारी राजमार्गमा दुर्घटना न्यूनीकरण गर्न सेफ्टी वाल निर्माण आगामी चैत मसान्तसम्म सम्पन्न हुने। पाल्पामा कोरोना खोप लगाएका डाक्टरलाई नै पोजिटिभ देखियो। कोरोना खोप लगाएकाले कोरोना सर्दैन भन्ने भ्रम त्याग्न उहाँको आग्रह। र दाङमा लाल पूर्जा पाउने लालचमा 248 सालका रुख काटियो। दोषी पत्ता लगाई कानुनी कारवाही गर्ने दावी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।